आउँदाखेरि पनि एकदमै हाउसफुल सो, अघि पनि भर्खरै दुईवटा सो पनि हाउसफुल भएको यहाँको दर्शकहरूले हाम्रो फ्यान्सहरूलाई भेटेर आयौँ र उहाँहरूको माया देख्दाखेरि नै हामीलाई पूर्व आउनु मन लागेको हो। र आजको यो कार्यक्रम नहुँदाखेरि त अफकोर्स हामीलाई पनि दुःख लागेको छ, किनकि हाम्रै फ्यान्सहरूले पनि कतिजनाले भनौँ यही प्रोग्राममा हामी आउँछौँ भनेर नै उहाँहरूले एकदमै एक्साइटमेन्ट देखाउनु भएको थियो सोसियल मिडियामा। सो आज त्यो कार्यक्रम नहुँदाखेरि चाहिँ एकदमै दुःख लागेको छ। तर भोलि पनि हामी फेरि फ्रेन्ड्स सिनेमामा हाम्रो दर्शकहरूलाई भेट्न जाँदैछौँ भोलि 10 बजेको सोमा। So hopefully see you guys there.
पहिला सुरु सबैजनालाई नमस्कार। सरलाई भेटेर एकदमै खुसी लाग्यो। हजुरको बारेमा धेरै सुन्दै पनि आएको हो र हजुरको यो प्रोजेक्ट अनि अभियान एकदमै राम्रो पनि लाग्यो र सफलताको शुभकामना। हामी पनि यही इभेन्टको लागि आएको थियौँ, एकदमै एक्साइटेड पनि थियौँ होइन, सबैजनासँग भेट्नको लागि, तर यसपालि हुन पाएन। नेक्स्ट टाइम चाहिँ हामी सकेसम्म हामी आउने गर्छौँ होइन हामी टिम।
सबिन दाइ, म एउटा छुट्टै गर्नु पऱ्यो। जस्तो अब कार्यक्रम आज हुन सकेन र यो पोस्टपोन भयो होइन, पछिको लागि कुनै डेट फिक्स होला के छ? त्यतिखेर चाहिँ तपाईँको अब फेरि योगदान हुन्छ हुँदैन, फेरि तपाईँको समय मिल्छ मिल्दैन, के भन्नुहुन्छ तपाईँ?
अफकोर्स यो हाम्रो अर्को डेट एक दुई दिनमै सायद हामी गाडी निकाल्छौँ र यो काम चाहिँ फत्ते गर्नै पर्छ। हामी यसको लागि अगाडि बढिसकेको छौँ, अब फर्किने कुनै सोच छैन। त्यही हो, यसपालि अलिकति अघि मैले भने पानीको समय छ, केही सामानहरू अलिकति नराम्रोसँगले बिगारेको कारणले फर्दर अलिकति रिस्क नलिउँ भनेर चाहिँ आजको सोलाई चाहिँ स्थगित मात्रै गरेको हो। क्यान्सल अब यो रोकेको होइन, अब पोस्टपोन मात्र भइरहेछ। हामी सार्दैछौँ, डेट छिटै नै भन्छ। मैले अघि पनि भने, यसबाट कतिजना फ्यान्सहरू कतिजनालाई अब असुविधा भयो भने त्यसको लागि हामी र सम्पूर्ण टिम अनि आयोजकको टिमबाट चाहिँ हामी क्षमा चाहन्छौँ। नेक्स्ट डेटको लागि चाहिँ पर्खिदिनु होला। एक दुई दिनमै यो तपाईँहरूको मिडिया मार्फत हामी सार्वजनिक गर्छौँ।
हाम्रो पूर्णजीको पनि त्यही हो एउटा।
हजुर, मैले पनि अघि भनिसकेँ नि, हाम्रो पनि त्यही हो, हामी पनि एक्साइटेड थियौँ, अलिकति समय मिलेन। अब बिहापछि सबैजना भेट्छौँ, फेरि रमाइलो गर्नुपर्छ। आजको कामलाई क्रमशः चाहिँ अब समाप्त पार्नै पर्छ।
कन्टिन्यू भन्नु पऱ्यो।
मजाले।
हुन्छ।